हेलो हेलो साथीहरू, गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते साथीहरू। मेरो आवाज आइरहेको छ? फटाफट च्याटमा लेख्नुहोस् त एभ्रीबडी, एम I audible? मलाई सुनिराख्नु भएको छ तपाईँहरूले? फटाफट च्याटमा लेख्नुहोस् त सबैले। सुनिएको छ? मेरो आवाज आएको छ है? ओके, भेरी गुड साथीहरू, ओके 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 ओके। ल, हामी यो सङ्गठित संस्थाको के त विशेष व्यावहारिक गणित अन्तर्गतको आज रेसियो एन्ड प्रोपोर्सन टपिकमा छौँ है। केमा छौँ? रेसियो एन्ड प्रोपोर्सन टपिकमा चाहिँ हामी छौँ है त। ल साथीहरू, यो हाम्रो तेस्रो टपिक हो है। मैले सुरु गरेँ पर्सेन्टेज सकेँ, प्रोफिट एन्ड लस सकेँ। अब हामी केमा छौँ भन्दाखेरि यो चाहिँ केमा छौँ अरे? रेसियो एन्ड प्रोपोर्सन टपिकमा छौँ है त। ल अब त्यसो भए यसको पहिला कन्सेप्ट बुझिहालौँ। कुनै पनि टपिकमा मैले तपाईँलाई डाइरेक्ट क्वेसन गराउनुभन्दा अगाडि त्यसको बेसिक कन्सेप्टहरू भन्ने गर्छु। सो ए र बी दुईवटा समान प्रकारका के हुन् त क्वान्टिटीहरू हुन् भने है, यदि ए र बी दुईवटा सिमिलर टाइपका क्वान्टिटीहरू हुन् भने यिनीहरूको रेसियोलाई ए is to be भनेर लेख्ने चलन छ र यसलाई कहिलेकाहीँ ए बाई बी भनेर पनि लेखिरहेको हुन्छ। यदि ए र बी दुईवटा समान प्रकारका क्वान्टिटीहरू हुन् भने मात्रै यिनीहरूको रेसियो निकाल्न मिल्छ। अर्थात् हामीले के बुझ्नु पर्यो भने यदि दुईवटा क्वान्टिटी समान प्रकारका छैनन् भने तिनीहरूको रेसियो निकाल्न मिल्दैन। जस्तो 10 केजी र 15 किलोमिटरको रेसियो कहिले पनि निकाल्न सम्भव छ त छैन है। 10 केजी र 15 किलोमिटरको रेसियो कहिले पनि निकाल्न सम्भव छैन। अनि रेसियोलाई चाहिँ जहिले पनि के गर्नुपर्छ? स्मलेस्ट पोसिबल फर्म है। स्मलेस्ट पोसिबल फर्म भनेको लघुतम रूप, सबैभन्दा सानो फर्ममा चाहिँ यसलाई के गर्नुपर्छ त तपाईँहरूले एक्सप्रेस गर्नुपर्छ है त। रेसियोलाई चाहिँ जहिले पनि तपाईँले के गर्ने? लोएस्ट पोसिबल फर्ममा अथवा स्मलेस्ट पोसिबल फर्ममा व्यक्त गर्ने। जस्तो काहीँ कतै तपाईँलाई 16:20 देख्नुभयो भने दुइटैलाई पर्फेक्टली कतिले 4ले काट्छ, यसलाई 4 पटक काट्छ 16लाई, यसलाई 5 पटक काट्छ। 4 र 5लाई फर्दर काट्ने कुनै नम्बर छ छैन भने चाहिँ यसलाई 4:5 लेख्न सक्नुहुन्छ भने यसलाई आवश्यकता अनुसार के लेख्न सक्नुहुन्छ त तपाईँले भन्दाखेरि यसलाई कति त 28 is to के त 35 पनि लेख्न सक्नुहुन्छ। दुइटैलाई 7ले मल्टिप्लाई गर्यो भने 4 7 28, 5 7 35। ल यो तिनवटै के हो त? यो तिनवटै भनेको रेसियोहरू एक्ज्याक्टली के हो? सेम। रेसियोलाई आवश्यकता अनुसार हामी सेम नम्बरले मल्टिप्लाई पनि गर्न सक्छौँ र सेम नम्बरले डिभाइड पनि गर्न सक्छौँ। रेसियो भनेको नेपालीमा अनुपात है, रेसियोमा अनुपात हो। ल पहिलो क्वेसन हेर्नु न, त्यहीँबाट थाहा भइहाल्छ है। के हो त भन्दाखेरि दुईवटा वस्तुहरू यदि समान प्रकारका छन् भने तिनीहरूको रेसियो निकाल्न मिल्छ। यदि ए र बी के हुन् त समान प्रकारका क्वान्टिटीहरू हुन् भनेदेखि यिनीहरूको रेसियो चाहिँ के त ए is to be भनेर लेखिन्छ, जसलाई ए बाई बी भनेर पनि भन्न सक्छौँ हामी। अनि रेसियोलाई जहिले पनि के गर्नुपर्छ? लोएस्ट पोसिबल फर्ममा व्यक्त गर्नुपर्छ है। मैले के भने रेसियोलाई जहिले पनि के गर्नुपर्छ हामीले स्मलेस्ट पोसिबल फर्ममा चाहिँ के गर्नुपर्छ? व्यक्त गर्नुपर्छ भनेर पनि मैले भने। ठिक छ, भयो, क्लियर छ। ल त्यसो भए यो पहिलो प्रश्नको रेसियो निकाल्न मिल्छ। हेर्नुहोस्, रेसियो निकाल्न तब मिल्छ जब क्वान्टिटीहरू या त एक्ज्याक्टली सेम हुन्छन् या त तिनीहरूको युनिटलाई चाहिँ के गर्न मिल्छ, एकअर्कामा कन्भर्ट गर्न मिल्छ भने त्यस्ता क्वान्टिटीहरूको मात्रै के त रेसियो निकाल्नलाई सम्भव छ है। ल त्यसो भए हेर्नुहोस् त, अब यहाँ पहिलो प्रश्नमा जाउँ। के 240 ग्राम र 3.2 केजीको रेसियो निकाल्न सम्भव छ? बिल्कुल सम्भव छ। किन? अनुपात र समानुपात भन्छ कि नेपालीमा, अनुपात र समानुपात भन्छ। ल त्यसो भए अब हेर्नुहोस् त, तपाईँले के कुरा बुझ्नु पर्यो भने 240 ग्राम र 3.2 केजीको रेसियो निकाल्न मिल्छ? बिल्कुल मिल्छ, किनभने दुइटै के हो त मासको युनिट हो। ल तपाईँहरूले मलाई भन्नुहोस् त, 1 केजीमा कति ग्राम हुन्छ? ल फटाफट कमेन्टमा लेख्नुहोस् त, 1 केजीमा कति ग्राम हुन्छ? कमेन्ट गरिहाल्नु त, भट्टाभट कमेन्ट गर्नु त। 1 केजीमा कति ग्राम हो? 1 केजीमा 1000 ग्राम हुन्छ है। भेरी गुड। 1 केजीमा के हुन्छ? 1000 ग्राम हुन्छ। त्यसमा हेर्नुहोस् त, 240 ग्राम भनेको त 240 भइहाल्यो। 1 केजीमा 1000 ग्राम हुन्छ भने 3.2 केजी भनेको कति ग्राम भयो त? 1000 इन्टु 3.2 भनेको त 3200 ग्राम भयो कि भएन भयो? अब तपाईँले के गर्न मिल्यो? ल ग्राम ग्राम क्यान्सल गर्न मिल्यो, 0 0 क्यान्सल गर्न मिल्यो। ल 4ले काट्छ हेर्नुहोस् त, अथवा 8ले काट्छ, 8ले काट्छ 3 पटक, 8 तिया 24, 8 चौको 32, पछाडि एउटा 0 छ।
भनेपछि यो रेसियो कति हुन्छ तपाईँको? 3:40 हुन्छ है। तपाईँहरूको करेक्ट एन्सर कति भयो त भन्दाखेरि साथीहरू 3:40 भयो। बुझगेली बात कि नै बुझगेली? बुझ्यो नि होइन? भन्नु त कसैलाई केही छ? छैन है। यदि हामीले आवश्यकता अनुसार ग्रामलाई केजीमा पनि कन्भर्ट गर्न सकिन्छ अथवा केजीलाई ग्राममा पनि कन्भर्ट गर्न सकिन्छ। Okay, very good. ल, एउटा विद्यालयको मैदानको, हेर्नुहोस् त, विद्यालयको मैदानको लम्बाइ र चौडाइको अनुपात 5:2 छ। यदि चौडाइ 40 मिटर छ भने लम्बाइ कति हो? लम्बाइ भनेको लेन्थ, चौडाइ भनेको ब्रेथ। लम्बाइ र चौडाइको अनुपात तपाईँलाई के दिएको छ? 5:2 दिएको छ है। लम्बाइ र चौडाइको अनुपात के दिएको छ? 5:2 दिएको छ। चौडाइ 40 मिटर छ। रेसियोमा चौडाइ 2 हो, तर वास्तवमा चौडाइ कति हो? 40 हो। 2 को मान 40 हो। 2 भनेको 40 रहेछ भने 1 भनेको कति रहेछ? 40लाई 2ले भाग गरिदिनुहोस्, 1 को भ्यालु कति रहेछ? 20 रहेछ। त्यसै 5 को भ्यालु कति त भन्दाखेरि 5 इन्टु 20, 5 इन्टु 20 गर्दा के भयो? 100 भयो। 5 इन्टु 20 गर्दा के भयो? 100 भयो। चौडाइ 40 मिटर छ। हेर्नुहोस् त, यदि चौडाइ 40 मिटर छ भने लम्बाइ कति भयो त? 100 मिटर भयो है। चौडाइ 40 रहेछ भने लम्बाइ कति भयो त? 100 भयो। यो गरेको बुझ्यो कि बुझिएन? कमेन्टमा लेख्नु त ल फटाफट। बुझ्नुभयो? जसले बुझेन यहाँ सुन्नु है, जसले बुझेन यहाँ सुन्नु। ल हेर्नु, लम्बाइ र चौडाइको रेसियो 5:2 दिएको छ हो। लम्बाइ र चौडाइको रेसियो 5:2 दिएको छ। यसलाई एक्चुअलमा लम्बाइ के लेख्न मिल्छ? 5x लेख्न मिल्छ, चौडाइलाई 2x लेख्न मिल्छ। 2x भनेको कति हो त? 40 हो। 2x भनेको 40 हो भने x भनेको कति? 40 का मुनि 2 20 भयो। x को भ्यालु 20 भयो भने 5x भनेको कति भयो त? अब 5x भनेको 5 इन्टु 20 भयो हैन। अब 20 पञ्चे कति भयो? 100 भयो भनेको भयो। अब बुझ्यो? नोटिफिकेसन अफ गर्नु न, च्याटमा चाहिँ गएर के गर्नु, नोटिफिकेसन अफ गर्नुभयो भने तपाईँले देख्नुहुन्न है। 20 चाहिँ कसरी? 2x को मान 40 हुन्छ भने x को मान कति हुन्छ? अब यस्तो प्रश्न पनि सोध्नुभयो भने त खतम बनाइहाल्नु भयो नि तपाईँले। जब 2x 40 हुन्छ भने यसको तल x 20 लेखेको छ, कसरी हुन्छ होला? 40 लाई 2ले भाग गरेर हुँदैन? जोड्ने, घटाउने, मल्टिप्लाई गर्ने, डिभाइड गर्ने, दुनियाँमा यति कुरा त थाहा हुनु पर्यो है, अनि बल्ल थाहा पाइन्छ। ओके, अथवा यसलाई यो x को झमेलामा नपरी सिधा रेसियोमा काम गर्दा भइहाल्यो। रेसियोले x को काम गर्छ क्या। जस्तो हेर्नुहोस् त, मैले के भने 5:2 छ। अब यो 2 भनेको वास्तवमा कति दिएको छ? 40 दिएको छ। भनेपछि यहाँको भ्यालु कति हो त निकाल्नु पर्यो। 2 अनुपात भनेको 40 हो, 2 रेसियो भनेको 40 हो भने 1 रेसियो भनेको कति भन्दा 40लाई 2ले भाग गर्दा 1 रेसियोको भ्यालु 20 हुन्न। त्यसै 5 रेसियोको भ्यालु कति हुन्छ? 5 इन्टु 20 हुन्छ। त्यही भएर यो 100 आउने हो क्या, त्यही भएर चाहिँ यो 100 मिटर लेख्न मिल्ने। ठिक छ, रेकर्ड भएको छ है, जुममा होइन, हाम्रो ओबिएसबाट रेकर्ड भइरहेछ है त। क्वेसन दिउँसै पठाएको छ, ग्रुप हेर्ने बानीको विकास गर्नु पर्यो। सर यस्तै क्वेसन आउँछ कि भन्दाखेरि यस्तै हो तपाईँहरूलाई आउने है, तपाईँहरूलाई यस्तै आउने। एक लेभल कोर्स सकौँ, त्यसपछि फेरि तपाईँलाई कुन लेभलसम्म हाई गराउनु पर्ने म सबै लेभलका गरिदिन्छु, don't worry, चिन्ता नमान्नुहोस्, गराइदिन्छु है, चिन्ता मान्नु पर्दैन। ठिक छ। दुई सङ्ख्याहरू 5:8 को अनुपातमा छन्, यदि तिनीहरूको फरक 48 छ भने सानो सङ्ख्या कुन हो? ल, अब 5:8 को अनुपातमा छन् भने एउटालाई 5x भन्यो भने एउटालाई के भन्दा हुन्छ? 8x भन्दा हुन्छ कि हुँदैन? हुन्छ। ल, अब 5x र 8x को फरक कति? 5x र 8x को फरक कति? 3x। यो 3x भनेको वास्तवमा कति हो? 48 हो। 3x को भ्यालु 48 हो भने अब यहाँबाट x को भ्यालु कति आउँछ? 48 का मुनि 3 आउँछ। 48लाई 3ले भाग गर्दा कति आयो? 16 आयो। सानो सङ्ख्या 5x र 8x मा कुन सानो? 5x सानो। x को मान 16 छ भने 5 इन्टु 16 भनेको 16 पञ्चे 80। यो चाहिँ के हो त? सानो सङ्ख्या कुन हो भन्दाखेरि चाहिने जोमा 80 हो। सर कसरी थाहा पाउने कि 2 को भ्यालु 40 हो भनेर? पढेर, क्वेसन पढेर थाहा।
लम्बाइ र चौडाइको अनुपात 5:2 दिएको छ, चौडाइ 40 मिटर छ भनेपछि चौडाइ 2 भनेको 40 हो। क्वेसन पढ्नु पर्यो क्या, मैले क्वेसन नपढिकन आफ्नै तरिकाले त गरेको होइन। क्वेसन पढ्ने, क्वेसन पढेपछि थाहा हुन्छ। 2 40 हो कसरी थाहा भयो भन्दा हेर्नुहोस्, लम्बाइ र चौडाइको अनुपात 5:2 भन्नुको मतलब लम्बाइ 5 भए चौडाइ भनेको 2 हो, क्वेसनले भनेकै छ। अनि दिएको छ चौडाइ भनेको 40 मिटर हो भनेपछि यो 2 भनेको वास्तवमा कति हो? 40 हो। क्वेसनले दिएर लेखेको, मैले के मनमा मलाई जे लाग्छ यसलाई यो लेखिदिउँ भनेर लेखेको कुरा हो र? होइन नि। प्रश्न पढ्ने है, प्रश्न पढेपछि थाहा हुन्छ कुन के हो भनेर। ल एउटा यो भयो होइन, यो बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? यो बुझ्नुभयो तपाईँहरूले भन्नुहोस्। यसको बेस बुझाएर अनि क्वेसन भएको हो त मिरा भट्टराई, भर्खर बेसिक कुरा सकेर अनि क्वेसनमा आउँदैछौँ हामी। ल यसलाई डाइरेक्ट रेसियोमा गर्दा हुन्छ 5:8 रेसियो छ, सानो 5 हो ठुलो 8 हो, 8 र 5मा कतिको ग्याप? 8 र 5मा 3 रेसियोको ग्याप। यो 3 भनेको वास्तवमा कति हो? यो 3 रेसियो भनेको त वास्तवमा 48 हो। 3 को भ्यालु 48 हो भने 1 को भ्यालु कति? 48 का मुनि 3, 48लाई 3ले भाग गर्दा 16, 1 को भ्यालु 16 आयो। त्यही भएर 5 को भ्यालु कति भन्दाखेरि अब 5 इन्टु 16, त्यही भएर 16 पञ्चे कति भयो? 80 भयो। यसको सही उत्तर हुन्छ 80 है। ल अर्को प्रश्नमा जाउँ। एउटा विद्यालयमा केटीहरूको सङ्ख्याको 10% केटाहरूको सङ्ख्याको 1 का मुनि 20 भाग बराबर छ। केटाहरूको सङ्ख्या र केटीहरूको सङ्ख्या बीचको अनुपात कति हो अरे? ल हेरौँ है, केटीहरू भनेको केटीहरूको सङ्ख्या गर्ल्स, गर्ल्सको 10%, 10% भनेको कति? 10 का मुनि 100 हो कि होइन? गर्ल्सको 10% भनेको गर्ल्सको 10 का मुनि 100 केसँग बराबर छ? केटाहरू बोइजको सङ्ख्याको 1 का मुनि 20 भागसँग यो बराबर छ। केटाहरूको सङ्ख्या र केटीहरूको सङ्ख्या चाहियो। ल त्यसो अब हेर्नुहोस्, 0 0 क्यान्सल भयो। अब उता गएर बोइजलाई गर्ल्सले डिभाइड गर्यो भने हेर्नुहोस् त अब यो के हुन्छ भन्दाखेरि यो 0 यो 0 पनि त क्यान्सल हुन्छ नि। भनेपछि उता गएर हेर्नुहोस् त गर्ल्सलाई बोइजले डिभाइड गर्यो भने 2 क्रस गुणा भएर माथि आयो, 2/1 भनेको के आयो त? बोइज अपन गर्ल्स आयो। भनेपछि बोइज र गर्ल्सको रेसियो कति हुन्छ? 2:1 हुन्छ है। बोइज र गर्ल्सको रेसियो कति हुन्छ? 2:1 हुन्छ। Your correct answer is 2:1। ठिक छ, कुरा बुझ्यो? भनौँ अर्जुन दानी बुझिरहेछ कुरा? सबै साथीहरूले भन्नु त बुझिराखेको छ? एभ्रीबडी च्याटमा फटाफट लेख्नुहोस्। मन्जु मगर फेरि भन्नु पर्यो। ल सुन्नु है, एकचोटि फेरि भन्छु ल, जसले बुझेन यहाँ ध्यान दिएर सुन्नु। 10% भनेको कति हो? 10 का मुनि 100 हो। 0 0 क्यान्सल गर्यो भने 10%लाई 1 का मुनि के लेख्न मिल्छ? 10 लेख्न मिल्छ। अब हेर्नुहोस्, केटीहरू गर्ल्सको सङ्ख्याको 10%, 10% भनेको गर्ल्सको सङ्ख्याको 1 का मुनि 10 भनेको केसँग बराबर छ? बोइजको सङ्ख्याको 1 का मुनि 20सँग बराबर छ। यही भनेको के? ल त्यसै उता गएर हेर्नुहोस् त, बोइजलाई गर्ल्सले डिभाइड गर्यो भने के हुन्छ? यो 20 यता आउँछ, 20 का मुनि 10 भयो, 20 का मुनि 10 भनेको बोइज अपन गर्ल्स भयो। क्रस गुणा गर्दाखेरि हेर्नुहोस् त 20 girls equals to 10 boys, 20 girls equals to 10 boys भइरहेछ। 0 0 क्यान्सल भयो, 2 का मुनि 1 भयो, भनेपछि बोइज is to girls भनेको यो 2 का मुनि 1लाई हामी के लेख्न सक्छौँ? 2:1 लेख्न सक्छौँ। अर्थात् बोइजको सङ्ख्या 2 भए गर्ल्सको सङ्ख्या 1 छ। यहाँ कुरा बुझ्नु है, पहिला केटाहरूको सङ्ख्या र केटीहरूको सङ्ख्या भनेको छ, त्यही भएर 2:1 हो। पहिला केटीहरूको सङ्ख्या र केटाहरूको सङ्ख्याको रेसियो निकाल्नु भनेको भएपछि 1:2 हुन्थ्यो।
राम्रोसँग बुझिरहेको छु सर, म्याथ यति राम्रोसँग पढाउनुहुन्छ, म त हजुरको बिग फ्यान भन्नुभएको छ उत्तम मण्डेलजीले। ल thank you very much है। 3 नम्बरको अलिक ब्याक गर्नु न, बेलैमा स्क्रिनसट गरिहाल्नु है, स्क्रिनसट चाहिँ बेलैमा गरिहाल्नु, पछि पछि आएर चाहिँ यो सर 1 नम्बरको देखाइदिनु 2 नम्बरको देखाइदिनु भन्ने काम चाहिँ कृपया नगरिदिनु होला, बेलैमा स्क्रिनसट लिइहाल्नु है। ल चौथो प्रश्नमा जाऊँ त। ल ओके, चौथो भयो, पाँचौँमा जाऊँ। एउटा कक्षामा जम्मा 65 जना विद्यार्थी छन्। यदि कक्षामा केटीहरूको कुल सङ्ख्या 35 छ भने केटाहरूको कुल सङ्ख्या र केटीहरूको कुल सङ्ख्याको अनुपात कति? बोइज र गर्ल्सको रेसियो कति? बोइज र गर्ल्सको रेसियो कति? जम्मा कति छन्? 65 जना छन्। हेर्नुहोस् त, जम्मा 65 जना छन्। 65 जना मध्ये केटीहरू कतिजना छन्? 35 जना छन्। भनेपछि केटाहरू कति? 5 माइनस 5 0, 6 माइनस 3 3, 30 जना छन्। हेर्नुहोस् त, जम्मा विद्यार्थी 65 जना मध्ये केटी 35 जना छन् भने केटा 30 जना छन्। रेसियो लिनुहोस्, 5ले काट्छ दुइटैलाई, 5 6 30, 5 7 35। अब 6 र 7लाई काट्ने अरू कुनै कमन नम्बर छैन भनेपछि सबैभन्दा सानो फर्म नै यसको यही हो। त्यसो भए यो हुन्छ 6:7। के को सङ्ख्या सोधेको छ? सुन्ने है, राम्रोसँग बुझ्ने। केटाहरूको कुल सङ्ख्या र केटीहरूको कुल सङ्ख्याको अनुपात भनेपछि बोइज अनि गर्ल्सको रेसियो निकाल्नु पर्यो। यदि केटीहरूको कुल सङ्ख्या र केटाहरूको कुल सङ्ख्या भनेको गर्ल्स is to boys गर्नु पर्थ्यो, त्यति बेला चाहिँ 7:6 हुन्थ्यो। तर अहिलेलाई एन्सर के हो भन्दाखेरि 6:7 हो। ठिक छ, कुरा बुझियो या बुझिएन? ल फटाफट मलाई च्याटमा लेखेर जानकारी गर्नु त साथीहरू। एभ्रिबडी बुझ गेली बात कि नै बुझ गेली? बुझ गेली? बुझिया छ है ममताजी, भेरी गुड। ल बुझ्नु भएको छ, मजाले बुझिन्छ, किन नबुझ्नु। ल तीनवटा सङ्ख्याहरू 3:4:5 को अनुपातमा छन्। सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्याको योगफल दोस्रो सङ्ख्या र 52 को योगफल बराबर छ। सबैभन्दा सानो सङ्ख्या कुन हो? सर हजुरको फुल नेम के हो भन्नुभएको छ। अहिलेसम्म मेरो फुल नेम थाहा छैन, भन्नुहोस् त। अहिलेसम्म तपाईँलाई मेरो फुल नेम थाहा छैन? गोविन्द चौधरी कैलाश ढकाल हो मेरो फुल नेम। ल ओके, यहाँ हेर्नु है, तीनवटा सङ्ख्याहरू हेर्नुहोस् त, 3:4:5 को अनुपातमा। यो 3:4:5 को अनुपातमा भएको सङ्ख्यालाई हामीले के मान्न मिल्छ? 3x, 4x र 5x मान्न मिल्छ। यसमा सबैभन्दा सानो 3x हो, सबैभन्दा ठुलो 5x हो। यसले के भन्दैछ? सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्याको योगफल। सबैभन्दा ठुलो हेर्नु है, सबैभन्दा ठुलो सङ्ख्या 5x र सबैभन्दा सानो सङ्ख्या 3x को योगफल केसँग इक्वल छ? दोस्रो सङ्ख्या 4x र कतिको? 4x र 52 को योगफलसँग बराबर छ। यसले त यही भन्यो, 5 3 8x minus 4x, यो 4x यता आउँदा 5 3 8x minus 4x भनेको 4x को भ्यालु कति आयो? 52 आयो। भनेपछि x को भ्यालु कति? 52लाई 4ले काट्यो, 4 1 4, 1 बाँकी 12, 4 3 12, x को मान 13 आयो। सबैभन्दा सानो सङ्ख्या त 3x हो, सबैभन्दा सानो सङ्ख्या त 3x हो, x को मान 13 हो। भनेपछि 3x भनेको 3 इन्टु 13 हो। 3 इन्टु 13 भनेको सबैभन्दा सानो सङ्ख्याको मान कति हुन्छ त भन्दाखेरि 39 हुन्छ। भयो, बुझ्यो? एकचोटि फेरि ल सुन्नु है, सबैले एकचोटि सुन्नु ल। 3:4:5 को अनुपातमा भएका सङ्ख्याहरूलाई के मानिदिनुहोस्? 3x, 4x र के मानिदिनुहोस्? 5x मानिदिनुहोस्। यसमा सबैभन्दा सानो 3x हो, सबैभन्दा ठुलो 5x हो। सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्याको योगफल, सबैभन्दा ठुलो 5x plus सबैभन्दा सानो सङ्ख्या 3x, यसको योगफल केसँग इक्वल छ? दोस्रो सङ्ख्या भनेको 4x र 52 को योगफलसँग इक्वल छ। 5x plus 3x 8x minus 4x कति आयो? 4x आयो। 5x plus 3x 8x minus 4x, यो 4x यता आउँदा माइनस हुन्छ नि त, 8x minus 4x, 4x को भ्यालु आयो 52। त्यो भएर x को भ्यालु कति आयो भन्दाखेरि 52 का मुनि 4 आयो, x को भ्यालु कति आयो? 13 आयो। सबैभन्दा सानो सङ्ख्या त कति हो त? सबैभन्दा सानो सङ्ख्या त 3x हो कि होइन? हो 3x हो। अब x को मान 13 छ भने 3 इन्टु के भयो त? 13 भयो। त्यही भएर सबैभन्दा सानो सङ्ख्या सोध्दै गर्दा एन्सर चाहिँ 39 चाहिँ यसरी भएको हो क्या। र भनेपछि जोड्नु त पर्यो, यसले र भनेर होइन कि सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्याको योगफल। योगफल भनेको के? जोड्ने भनेको कि गुणन गर्ने भनेको कि घटाउने भनेको कि के भनेको? क्वेसन पढ्ने, यहाँ र भनेकाले जोडेको होइन। सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्या बिचको फरक भनेको के र भनेर जोड्ने होइन, फरक भन्दै गर्दा डिफरेन्स। क्वेसन पढ्नु पर्यो। धेरै साथीहरूले प्रश्नै पढ्नुहुन्न त यार, प्रश्न नपढी समाधान गर्न खोजेर कहीँ हुन्छ? हुँदैन। प्रश्न पढ्नु पर्यो, प्रश्नले जे भन्छ त्यो पो गर्ने हो त। र भनेर प्लस भनेर कहाँ बुझेर हुन्छ? हुँदैन त्यस्तो। के हो र? के भनेको छ? र भनेर प्लस भएको होइन, सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्याको योग। योग भनेको के हो? जोड्ने हो, मिलन गर्ने हो कि होइन? ठिक छ। ल यसरी बुझ्ने। ल यदि दुई राशिको योगफल तिनीहरूको फरकको 3 गुणा बराबर छ भने ती दुई राशिको अनुपात कति? त्यो दुईवटा राशिहरूलाई एक्स र वाई मान्नुभयो भने यिनीहरूको योगफल एक्स प्लस वाई हुन्छ। यो केसँग बराबर छ त भन्दा तिनीहरूको फरक एक्स र वाईको फरक एक्स माइनस वाईको 3 गुणासँग यो बराबर छ। त्यसै यहाँबाट लेखिदिनुहोस् एक्स प्लस वाई भनेको 3 ले मल्टिप्लाई गर्यो भने यो 3x, हेर्नुहोस् त 3 ले मल्टिप्लाई गर्दा 3x minus 3y हुन्छ। वाई जति एउटा साइडमा ल्याउनु, वाई यो माइनस 3y यता ल्याउँदा के हुन्छ? Y plus 3y 4y हुन्छ। 4y बराबर के त एक्स उता जाँदा 3x minus x भनेको 2x हुन्छ। ल यता आएर 4लाई 2ले भाग गर्यो भने उता गएर एक्सलाई वाइले भाग गर्छ, 2 दुना 4, 2 एकाम 2, भनेपछि एक्स बाई वाई भनेको एक्स is to Y भनेको 2 बाई 1 भनेको 2 is to 1 हुन्छ। भनेपछि ती सङ्ख्याहरूको अनुपात कति भन्दाखेरि 2:1 हुन्छ। ती दुई राशिको अनुपात कति? 2:1 हुन्छ। ठिक छ, क्लियर? बुझिराख्नु भएको छ भन्नुहोस् त साथीहरू, बुझिराख्नु भएको छ? रमाइलो भइरहेको छ कि छैन पढ्नलाई भन्नुहोस्? रमाइलो भइरहेछ पढ्नलाई? ल ज्योति ओझा एकदम रमाइलो। 6 नम्बरको बुझेन राजीवले, के नबुझेको? मैले दुईचोटि भनेको त। नबुझेको के? दुईचोटि रिपिट गरेको यो है। अब रेकर्ड भिडियो हेर्ने है, ध्यान दिएर सुन्यो भने बुझिन्छ है। प्रकाश धामी, यदि मैले लेखेको क्लियर देखिएन भने तपाईँको नेट चलेन, अलिक गतिलो नेट जोड्ने अनि बल्ल चल्छ है।